नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ सबैजना? ल, आज पनि सधैँ चाहिँ म विदुर अर्याल, हजुरहरूको साइन्स टिचर, आज पनि एउटा क्वेसन लिएर आएको छु है। क्वेसन लिएर आएको छु। आजको क्वेसन के छ भन्दाखेरि हिजो हामीले चाहिँ किन पानी माथिबाट तलतिर जम्दै जान्छ भन्ने कुरा पढेका थियौँ र आज चाहिँ फेरि त्यसको ठ्याक्कै उल्टो है, किन घिउ अथवा हनी चाहिँ तलबाट माथि जम्दै जान्छ होला भन्ने कुरा आज हामी डिस्कसन गर्दैछौँ। सिम्पल छ है, सिम्पल छ, खासै गाह्रो छैन, तर यस्ता क्वेसनहरू आउँछन् है एक्जाममा। एकदम इम्पोर्टेन्ट छ यो क्वेसन, किनकि हामीले त दिनदिनै होइन हनी पनि प्रयोग गर्छौँ। अझै जाडो महिनामा त हनी र पानी मिसाएर तातो पानी खानुहुन्छ होला तपाईँहरूले, अनि घिउ त खानुहुन्छ नि है। अनि तपाईँहरूले घरमा पनि हेर्न सक्नुहुन्छ प्र्याक्टिकल्ली, आमा बुवाहरूले घिउ तताएर भाँडामा हाल्दाखेरि घिउ चाहिँ तपाईँले तलबाट जम्दै जान्छ माथिसम्म र हनी पनि तलबाट माथिसम्म जम्दै जान्छ। किन होला त?